जय होस्, जय होस्, जय होस्। मनोक्रान्ति अमनमा यहाँहरूसँग म उपस्थित भइसकेँ। हामी विज्ञान भैरव तन्त्रको श्रृङ्खलामा स्वाध्याय गर्दैछौँ र हामी योभन्दा अगाडि विज्ञान भैरव तन्त्रको केही परिचय राख्यौँ। आज भाग 2 मा पनि हामी अझै केही विज्ञान भैरव तन्त्रकै परिचय राख्नेछौँ। तसर्थ शिवसूत्र स्वाध्याय गरिराख्दाखेरि त्यसपछि स्पन्दकारिका धेरै स्वाध्याय गरिसकेपछि हामीलाई छर्लङ्ग भइसक्यो ज्ञान के हो, विज्ञान के हो, भैरव को हो, भैरवी को हो, शक्ति को हो र शिव को हो। शिव हामीले छर्लङ्ग बुझिसक्यौँ। शिवद्वारा निर्मित यो संसार निरञ्जन, निराकार, अजन्मा, न माता छ न पिता छ, न बन्धु छ न सखा छ, मित्र छ, न जन्म हुन्छ न मरण हुन्छ। त्यस्तो अजम्बरी शक्ति सृष्टिकर्ताद्वारा हरेक यो संसारमा रहेका हरेक प्राणीहरूको जन्म भएको छ र यो सारा सृष्टिको जन्म भएको छ। हामीले विज्ञानलाई बुझ्ने हो, ज्ञानमा कमी कमजोरी हुन सक्छ। अझ हामी शरीरधारीले दिएको ज्ञान त त्यो त अशुद्धै हुन्छ, तर विज्ञानले यही कुरा भन्छ त्यो जो सधैँ 100% सत्य भएको मानिन्छ। किनकि विज्ञानमा ज्ञानको जस्तो सतहमा बगेर भनिँदैन, एक एक कुरालाई तोडमोड गरेर त्यसको गहिराइमा पुगेर त्यसको डेप्थमा गएर अध्ययन गरेको हुन्छ। शिवद्वारा निर्मित ब्रह्म न्युट्रन हो, साक्षात विष्णु नारायण प्रोटोन हो। त्यो न्युट्रोनको वरिपरि घुम्ने प्रोटोन धनात्मक चार्ज हुन्छ, ऊ पालनकर्ता हुन्छ। न्युट्रोन ब्रह्मा जहिले पनि सृष्टिकर्ता हुन्छ। र यसै गरी त्यसको वरिपरि हरेक पदार्थको टुक्रा टुक्रा गरेपछि परमाणुहरू, अणुहरू, त्यसलाई पनि टुक्रा पार्दै गएपछि त्यसमा न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन। इलेक्ट्रोन अझै बाहिर घुम्छ, त्यो ऋणात्मक चार्ज हुन्छ, नेगेटिभ चार्ज हुन्छ। त्यही भएर यो संसार पुरै ऋणात्मक चार्जले भरिएको छ। हामी कसैलाई बाटोमा भेट्दाखेरि पहिला नेगेटिभ थट आउँछ हाम्रो, किन? त्यो तपाईँ हाम्रो गल्ती होइन। जसरी यो परमात्माले हाम्रो मस्तिष्कमा सन्तति उत्पादन गर्ने सेक्स यौन ऊर्जा दिएको छ डिफल्ट प्रोग्राममा, त्यस्तै डर दिएको छ र त्यस्तै म्युटेसन गर्न सक्ने शक्ति, रूपान्तरण, आमूल सतत रूपान्तरण हुन सक्ने शक्ति पनि दिएको छ। यही शरीरमा रहेर ऊ साक्षात भगवान बन्न सक्छ। श्रीकृष्णलाई हेरे भयो, बुद्धलाई हेरे भयो, महावीरलाई हेरे भयो, मीरालाई हेरे भयो, जो जसलाई हामीले भगवान भन्छौँ अहिले ती सबै शरीरधारीहरू हो। राम, सीता, आज हामीले ब्रह्मचारिणी देवीको सारा आराधना गर्छौँ, पार्वती देवी। र विज्ञान भैरव तन्त्रमा पार्वतीकै कुरा आएको छ। ब्रह्मचारिणी, हिजो हामीले शैलपुत्री सती देवीको स्तुति गर्यौँ र यहाँ यो विज्ञान भैरव तन्त्रमा यिनै पार्वतीले आफ्नो पति शङ्करलाई सोधेकी छन् भनेर कति पुस्तकहरूमा भनिएको छ। यो विज्ञान हुन सक्छ। शिवको श्रीमती पार्वती होइनन्, यो कुरा बुझ्नु पर्यो हामी। जो यो संसारकै सृष्टिकर्ता पार्वती स्वयंको पिता हुन्थ्यो उनी, शङ्करको रूपमा हेर्दाखेरि ससुरा भन्नु पर्यो, नातै जोड्ने हो भने उनलाई त मतलबै छैन, न ससुरा न बुहारी न छोरो। हामीले बुझ्नुपर्ने विज्ञानको रूपमा के हो, शङ्कर भनेको शिवद्वारा निर्माण गरेको इलेक्ट्रोन हो, नेगेटिभ चार्ज हो। नेगेटिभ नभएसम्म, विनाश नगरेसम्म यो संसारमा निरन्तरता हुँदैन। जन्मपछि बिस्तारै युवा, युवापछि प्रौढ, प्रौढपछि वृद्ध हुँदै यो संसार छोड्नुपर्ने हाम्रो नियम हो। जन्म के हो? ब्रह्म हो, न्युट्रोन हो। पालन पोषण यो सबै के हो? बाँच्नु नारायण हो, प्रोटोन हो। र समाप्ति भनेको शङ्कर, इलेक्ट्रोन। तसर्थ शङ्कर स्वयं इलेक्ट्रोन हो भने इलेक्ट्रोनको गुण बुझौँ न त अब के हो।
इलेक्ट्रोन के हुन्छ थाहा छ? हामीले हेर्दा त्यो वस्तु बन्छ र फेरि यता फर्किँदाखेरि त्यो फेरि वेभ बन्छ, डुअल नेचरको हुन्छ। त्यस्तै यहाँ शङ्कर पनि डुअल नेचरका छन्। ध्यान गर्ने बेलामा आदि अनादि योगी शङ्करै हुनुहुन्छ, महेशै हुनुहुन्छ। यो साक्षात् शिवबाट आगमको रूपमा उहाँले साधनाबाट त्यो शक्ति प्राप्त गर्नुभएको छ शङ्करले। यति शङ्कर जस्तो ध्यानी ज्ञानी कुनै भगवानहरू छैनन्। तर त्यही शङ्कर फेरि संसारी रूपमा आउँदाखेरि मरिसकेकी गडिसकेको सतीको शरीर बोकेर दशौं हजार वर्षसम्म काँधमा बागेश्वरी मन्दिर धाम के हो? त्यही सती माताको अङ्गपतन भएको एउटा ऊर्जामय स्थान हो। यो नेपालमा मात्रै होइन, भारतमा हुँदै हुँदै विश्वभरि छ। त्यहाँ मन्दिर बनाएर पूजन गरिन्छ। त्यसैले हामीले विज्ञान बुझ्ने हो, ज्ञान बुझ्ने होइन। यदि शिवलाई पार्वतीले सोध्नु भएको विभिन्न प्रश्नहरू भने हामीले बुझ्नुपर्छ त्यो पार्वती हामी स्वयं जति पनि प्राणीहरू छौँ, मानव जोसँग चेतना छ, नियोकर्टेक्स छ, हामी बेसिक ब्रेनबाट मिड ब्रेन, मिड ब्रेनबाट हामी के हुँदै आयौँ? नियोकर्टेक्सधारी हुँदै आयौँ। अब हामीले प्रश्न सोध्ने हो। यहाँ जसरी पार्वती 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 भनिएको छ, त्यो पार्वतीहरू कोही होइन, हामी हो। र यदि त्यो शिव नै मान्ने हो भने त्यो शिव साक्षात् यो सृष्टिकर्ता भैरव हुनुहुन्छ र हामी सबै पार्वती स्वरूप भैरवी हो। यहाँ पार्वतीले शङ्करको पत्नीको पार्वतीको प्रसङ्ग होइन कि यसरी बुझ्नु पर्यो कि शिव होइन शङ्कर हो भनेर बुझ्नु पर्यो। यति बुझ्ने बित्तिकै सबै कुरा वैज्ञानिक हुन्छ, विज्ञान हुन्छ। र यो विज्ञान भैरव तन्त्रमा त्यो साक्षात् विज्ञान भैरव को हो त, बन्ने हो भनेर यहाँ प्रश्न गरिएको छ। आजको मैले शीर्षकै राख्दैछु के विज्ञान भैरव बन्ने हो भनेर। र यो वास्तविकताको वास्तविक यो प्रकृति के हो त? यो हो विज्ञान, जसलाई गौतम बुद्धले समातेर आनापान सती ध्यान साधना जोड्नुभयो र बुद्ध साक्षात् विज्ञान भैरव बन्नुभयो। कृष्णले बुझ्नुभयो, कृष्ण साक्षात् विज्ञान भैरव बन्नुभयो। त्यस्तै राम बन्नुभयो, त्यस्तै मीरा बन्नुभयो, त्यस्तै महावीर मोहम्मद बन्नुभयो, महावीर बन्नुभयो, जेसस क्राइस्ट बन्नुभयो विज्ञान भैरव। बाइबलभित्र हामी घुस्छौँ, बाइबलभित्र घुसिसकेपछि बाइबलले के कुरा सिकाइराखेको छ त्यो सिकाउनेतिर जाने होइन। सिकाउनेतिर गइयो भने बिग्रियो। यहाँ पार्वतीले सोधेका हरेक प्रश्नको उत्तर शङ्करले, भैरवीले सोधेको हरेक प्रश्नको उत्तर साक्षात् विज्ञान भैरव शिवले कसरी दिनुभएको छ? व्यवहारमा लागू गर्ने किसिमले दिनुभएको छ, जुन विज्ञान हो। जसलाई व्यवहारमा प्रयोग गर्नको लागि विधि विधान बताइन्छ त्यो विज्ञान हो। सास तान्ने कसरी तान्ने, श्वास छोड्ने कसरी छोड्ने, रेचक गर्ने कसरी गर्ने, कुम्भक गर्ने कसरी गर्ने, तेस्रो नेत्रमा यो भूमध्यमा ध्यान ख्यान कसरी गर्ने, त्यो भैरवी माताले यसरी सोध्नु भएको छ। तर विज्ञान भैरवले कसरी उत्तर दिनुभएको छ? यसरी गर्ने। हेर भैरवी, यसरी गर्ने हो। यो हो विज्ञान। र भैरव हामी सबैसँग छ। जुन भैरवले यो संसार चलाएको छ त्यो विज्ञान भैरव हामी सबैसँग छ। यो विज्ञान भन्ने शब्द अहिले दिएको होइन, यो त 7औं शताब्दीमा केउरावती ऋषिले दिनुभएको। पछि ती पुस्तकहरू जलाइयो, यसले सम्भोग शास्त्र भनेर भनियो, सबै पुस्तकहरू जलाइयो। अनि ती विज्ञान भैरव तन्त्रको साधना गर्ने साधकहरूलाई पनि जलाइयो। पछि 8औं शताब्दीमा जब जलाइयो, 10औं शताब्दीमा आएर क्षेमराजद्वारा यसलाई लेखियो। मलाई त के भन्न मन लाग्छ भने यो विज्ञान भैरव तन्त्रलाई हामी शिव ज्ञान उपनिषद भनेर भन्न मिल्छ जस्तो लाग्छ, जुन अभिनव गुप्ताले भन्नुभएको थियो। अभिनव गुप्ता यो जब 17औं शताब्दीमा आएर भट्ट आनन्दद्वारा लेखियो विज्ञान भैरव तन्त्र, जुन जलाइसकिएको थियो, अब त श्रुतिको आधारमा लेखियो, सुन्दै सुन्दै गाउँघरमा चलन चल्तीमा भन्दै भन्दै ऋषिमुनिले आएको कुरालाई लेख्नुभयो उहाँले। त्यसै गरी शिव उपाध्यायले लेख्नुभयो। सम्मोह सिकाउने शास्त्र होइन, यसले त आफूसँगको विज्ञान भैरवलाई जगाउने विज्ञान हो। यो भैरव एकदमै डरलाग्दो रूप, जबरजस्त रूप भनेर हामी भन्छौँ, त्यो होइन। जब हामी यी विभिन्न यी भैरवले भनेका विभिन्न 112वटा जुन सूत्रहरू छन्, तौर तरिकाहरू छन्, सूत्र त संस्कृतका 163वटा छन्, 163वटा विधि विधानहरू, तौर तरिकाहरू छन्। तन्त्र भनेको त्यही तरिकाहरू हो। त्यसैले यो 163 संस्कृतका अनुष्टुप श्लोकहरू र भैरवी जो प्रश्न सोधिराख्नु भएको छ पार्वती, उहाँ देवी, हामी सबै देवी हौँ, माता प्रभाता देवीहरू, माता प्रमाता देवीहरू, शक्ति स्वरूपा देवीहरू। जब विमर्शको कुरा आउँछ, शक्ति स्वरूपको कुरा आउँछ, हामी सबै देवी। तसर्थ यो विज्ञान के हो त्यो कुरा बुझ्नुपर्छ, भैरव के हो त्यो कुरा बुझ्नुपर्छ। विज्ञान त्यही 112 विधि विधानलाई, तौर तरिकालाई हामीले अपनाउँदै गयौँ भने, त्यो विज्ञानलाई अपनाउँदै गयौँ भने हामीभित्र भैरव जाग्छ। यही 112वटा युक्तिहरू, केन्द्रीय प्रविधिहरू जसलाई धारणाहरू भनिन्छ, यसैद्वारा हामीसँग त्यो सुतेर रहेको भैरव सुतेर बसेको छ, त्यसलाई जगाउने, जागरुकतामा ल्याउने यी अभ्यासहरू, विभिन्न मन्त्रहरू, चिन्तनहरू र यहाँ अभ्यासहरू गर्नुपर्नेछ। यो विज्ञान भैरव तन्त्रमा शिव ऊर्जा हो, भैरव हो, शिव पर ब्रह्म हो भने प्रश्न सोध्ने पार्वती चेतन शक्ति हो, भैरवी हो, शक्ति हुन्, ती परा देवी हुन्। तसर्थ यी पुरै विज्ञान भैरव तन्त्रमा हामीले 31वटा धारणाहरू कर्म मार्गमा लाग्नलाई उत्प्रेरित गर्छ। 36वटा धारणाहरू भाव मार्गमा रहेका छन् भने 45वटा धारणाहरू ज्ञान मार्गमा लगिएको छ। क्रिस्टोफर वालिस जो मान्छे विदेशी भएर पनि उहाँले यो विज्ञान भैरव तन्त्रलाई यसरी अध्ययन गर्नुभएको थियो नजिकबाट। उहाँले आफूले भन्नुभएको छ र यो ट्रु नेचर अफ रियालिटी, यो प्रकृतिको वास्तविकता मान्छेले विज्ञान भैरव तन्त्र पढेपछि र अभ्यासमा ल्याएपछि मात्रै बुझ्छ। यसमा वास्तविकताको, वास्तविक प्रकृतिको बारेमा छर्लङ्ग पार्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। तसर्थ यो पुस्तक रुद्रायमालामा रुद्रमाला तन्त्र भन्ने छ, त्यसमा जे जे कुरा छ यहीबाट लिएको छ। तसर्थ यो भैरव तन्त्र हाम्रो जुन अहिले हराएको छ, हामीसँग आफ्नै भैरव स्वरूपको हामीलाई विस्मृति भएको छ। ईश्वर प्राप्तिलाई छोडेर हामी यो ध्यान धारणा छोडेर हामी जीवात्माहरू के गरेका छौँ, संसारी बनेका छौँ, शरीरको भानमा आएका छौँ। यही शिवात्मा, यही परमात्मा, यही भैरवलाई भुलेकै कारण हामी अहिले दुःखमा छौँ, पीडामा छौँ। जे प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्ति गर्न सकेका छैनौँ। आफ्नै भैरव स्वरूपलाई भुलेका कारणले यस्तो भएको हो। भैरवी वा देवी शक्ति, पार्वतीले भैरव शिव स्वरूप, त्यो शिवको शान्त स्वरूपलाई हामी भैरव भन्छौँ, त्यो डरलाग्दो रूपलाई होइन। डरलाग्दो रूप त्यो त शङ्करको, उनी कालका पनि महाकाल हुन्। उनी कैलाश पर्वतमा बस्छन् र कैलाश पर्वतबाट देवीको निधन भइसकेपछि पार्वती मातासँग रमाएर ध्यान साधना गरेर यो हामीलाई ध्यानी ज्ञानी बन्नको लागि पनि हामीलाई बताइराख्नु भएको छ। त्यसैले यो वास्तविकताको वास्तविक प्रकृति के हो त? त्यो विज्ञानमा नछिरेसम्म प्राप्त हुँदैन। त्यसैले भैरवीले सोधेका हरेक प्रश्नमा चेतनाको विश्वव्यापी र दिव्य अवस्थामा प्रवेश गर्ने तरिकाहरू बताउनु भएको छ। यी 112वटा तरिकाहरू त्यही हो, आफ्नो दिव्य अवस्था कसरी प्राप्त गर्ने, त्यो भैरव अवस्था कसरी प्राप्त गर्ने, यी 112वटा धारणाहरू विज्ञान सम्मत छन् र चेतनाको विश्वव्यापी त्यो पुञ्जलाई प्राप्त गर्ने तौर तरिकाहरू हुन्। तसर्थ क्रिस्टोफर वालिसले जुन कुरा व्यक्त गर्नुभयो 2018मा, सन् 2018मा, यो अद्भुतको छ। मैले अहिलेसम्म पाएको प्रमाणिक पुस्तकहरूमा क्रिस्टोफर वालिसको छर्लङ्ग पारिदिने। अरे यार, तिमी त भैरव हौ यार, तिमीले आफूले आफूलाई भुलेको कारणले, विस्मृति भएको कारणले यहाँ पार्वती स्वरूप भैरवीले यसो गर उसो गर भनेर प्रश्न सोध्नु भएको छ र भैरव साक्षात भैरवहरूको पनि महाभैरव शिवले त्यसको उत्तर दिइराख्नु भएको छ। त्यसैले यहाँ पुरै उहाँले गणना गरेर ठाउँको, समयको, दिशाको, स्थान, यो प्रतिनिधित्व गर्ने असम्भव कुरा हो कि सम्भव कुरा हो? यो अन्तत अवर्णनीय हो कि वर्णनीय हो? यो भित्रको कुराको अनुभव, यी विधि विधानहरू 112वटा गर्दै जाँदाखेरि क्रिस्टोफर वालिसले जुन आनन्द पाउनुभयो, जुन मानसिक संरचनाबाट एउटा मुक्त जागरुकको क्षेत्र पाउनुभयो र पूर्णताले भरिएको त्यो भैरवको सार तत्त्वता थाहा पाउनुभयो, भैरवीको वास्तविकता बुझ्नुभयो र त्यसै गरी उहाँले हामीलाई त्यही अनुभवहरू दिनुभयो जुन उहाँले यहाँ भन्नुभएको छ, beyond reckoning in space or time without direction or locality, impossible to represent, ultimately indescribable, blissful with the experience of that which is inmost, a field of awareness, free of mental construct, that state of overflowing fullness in Bhairavi, the essence of Bhairav. Bhairavi र भैरव बिना यो हुनै सक्दैन। It is that essence which is ultimately real and fundamental. It is that which ought to be known and experienced. It is that which is inherently pure, and it is that which pervades everything. Christopher Wallis. यो क्रिस्टोफर वालिसले आफ्नो नोटमा भन्नुभएको छ, पुस्तकमा भन्नुभएको छ, भैरव र भैरवीले यो चेतनाको विस्तारित अवस्थाहरूलाई, सन्दर्भहरूलाई प्रयोग गर्न सक्ने गरी यहाँ राखिदिनु भएको छ। भैरवीले अधिक ऊर्जावान र सक्रिय शक्ति अवस्थाहरूलाई भैरवलाई भन्नको लागि उत्साहित गरिराख्नु भएको छ। त्यसैले भैरवले स्थिर र शान्त स्वरूप भएर, भैरव शिवले शान्त र शून्य रूपमा यी अवस्थाहरूलाई विधि विधानमा प्र्याक्टिकलमा गर्नको लागि बताइराख्नु भएको छ। वालिस थप्नुहुन्छ, यही विज्ञान भैरव तन्त्रलाई प्रयोग गरेर बलियो बौद्ध प्रभाव प्रदर्शनमा आयो र यी सारा ध्यानका विधि विधानहरू यसैबाट आए। बुद्धले भनेका शून्यता, शून्य कल्पौं वर्ष अगाडि विज्ञान भैरव तन्त्रमा भनिएका थिए भनेर यहाँ उहाँले उल्लेख गर्नुभएको छ। उहाँले उदाहरणै पेश गर्नुभएको छ। 48मा जुन शरीरमा खाली ठाउँको रूपमा जुन ध्यान प्रदान हुन्छ भनेर, यसै गरी पद 45 र 49मा हृदयको खाली ठाउँमा ध्यान गर्न सिकाउँछ भनेर लेख्नु भएको छ। र उहाँले पुरै बाँड्नु भएको छ यो विज्ञान भैरव तन्त्रलाई कर्म यति, भाव यति, ज्ञान यति भनेर। मैले भनिहालेँ कर्म 31, भाव 36 र ज्ञान मार्गीहरूलाई 45वटा सूत्रहरू टोटल गर्दाखेरि 112वटा हुन्छ। र यसलाई पनि खण्ड खण्ड गरेर लस्कर एउटै छैन, एक सूत्रले एउटा बताउँछ भने 45मा गएर ठ्याक्क त्यो फेरि अर्को त्यसको सब्सटिट्युट जस्तो भएको छ। 69मा गएर फेरि त्यसको त्यो श्वाससँग सम्बन्धित, तेस्रो नेत्रसँग सम्बन्धित, कुण्डलिनीसँग सम्बन्धित, आफ्नो भैरव जागरणसँग सम्बन्धित यसरी राखिएको छ। र माता पार्वतीले सोध्नुहुन्छ, हे शिव, तिम्रो वास्तविकता के हो? यो अचम्मले भरिएको ब्रह्माण्ड के हो? यो बीजको गठन कसरी भएको छ? बीज माने सिड्स, बिउ। यो सार्वभौमिक चक्रलाई कसले केन्द्रित गरेको छ? यो रूप व्याप्त रूपभन्दा यो परको जीवन के हो? हामी कसरी यसलाई पूर्ण रूपमा प्रविष्ट गर्न सक्छौँ? तौर तरिकाहरू बताइदिनु। स्थान र समय भन्दा माथि नाम र विवरण के छ स्पष्ट पारिदिनुहोस्, मेरो शङ्काहरू स्पष्ट गरिदिनुहोस् भनेर भैरवीले भैरवसँग यसरी सोध्नु भएको छ। हेर्नुहोस् त, अब हामी यसैमा डुब्ने हो। अब हामी सूत्रमा प्रवेश गर्छौँ बिस्तारै। श्री देवी उवाच। अब भैरवी देवीले अथवा पार्वतीले प्रश्न सोध्नुहुन्छ। श्रुतम देव मया सर्वं रुद्रयामल सम्भवम त्रिभेदम शेषेण सारात् सार विभागसम। अब यहाँ यसरी नै अब यहाँबाट सूत्र सुरु हुन्छ। यो पहिलो सूत्र हो। त्यसै गरी 2 नम्बरमा अध्यापीन निवृत्तो मे संशयः परमेश्वर किम रूपम तत्त्वतो देव शब्दराशि कलामयम। यहाँ देवीले सोध्नुहुन्छ, श्री ओ देवा, I have here in detail all that has been revealed through the union of Rudra and his Shakti, or what has emerged from the Rudra Mala Tantra. I have also understood three, or the three division of Shakti, which forms the quintessence of all knowledge. यो त्रिक भेद शेषण। यही अब यहाँबाट प्रश्न सोध्न सुरु गर्नुभयो देवी माताले। अब बिस्तारै सोध्दै सोध्दै अगाडि बढ्नुहुन्छ। हामी अब विज्ञान भैरव तन्त्रमा प्रवेश गर्नेछौँ।